हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 24 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 6 तारिक पर्दैछ। आज किराँत समाज सुधार दिवस परेको छ। वैशाख कृष्ण त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्वत 1144 चौला गा त्रयोदशी, रेवती नक्षत्र, वाणिज्यकरण, प्रीति योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ। विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः, विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ, कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईँले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड हुन्छन्, बोलाइला हुन्छन्, जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो न्वारानको दिनमा भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने हामी तपाईँको जन्मोत्सवमा वा विभिन्न मन्त्र पूजा पाठ गरेर तपाईँले तपाईँकै स्थानमा बसेर मन्त्र सुन्ने गरी सुव्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा तपाईँलाई गरेर पठाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ संसारमा जुनसुकै स्थानमा जन्मेका शिशुहरूको चिनामा के नाम हुन्छ, बोलाउने नाम के राख्नुपर्छ, यो कुरा हामी निशुल्क रूपमा हेरेर पठाउँछौँ। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्राको पनि व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ, तर पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ।
प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पतिपत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै प्रगति, राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने दिन छ। शोक पूरा गर्नमा केही खर्च बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि,
तुला राशिका लागि धेरैले तपाईका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। यो भएका कारणले गर्दा व्यवहारमा सचेत रहनुहोला। कृषि चौपायाबाट लाभ मिल्नेछ।
धनु राशि,
धनुराशिका लागि गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा यही नम्बरमा वाट्सएप, भाइबर विदेशमा रहनुहुन्छ भने तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हामी पालोमा राख्छौं र पालै पालो तपाईलाई कुराकानी जोड्नेछौं। हामी आफै टेलिफोन गर्नेछौं तपाईको पालो आएपछि। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। कृपया सुरुमा फोन नगरिदिनुहोला, एसएमएस पठाउनुहोला, पालोमा बस्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सृजना गर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 24 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:48 देखि बिहान 6:36 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै पर्दछन्। अर्को राम्रो समय चाहिँ बिहान 10:09 देखि बिहान 11:26 सम्म रहन्छ। यो समय शुक्रहोरा अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 7:01 देखि बिहान 8:01 41 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साहित्य हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। र आजको लागि गुलिक काल अशुभ समय दिउँसोको 1:41 देखि दिउँसोको 3:21 रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। गुलिक काललाई शनि ग्रहको उपग्रह मानिएका कारणले गर्दा गुलिक समयमा कुनै पनि काम सुरुवात गरियो भने पुरा हुँदैन, बीचमै रोकिन्छ, बाधा व्यवधान हुन्छ, यसरी पनि बताइएको छ। यो कुरा विचार गरेर काममा अगाडि बढ्नुहोला। नक्षत्रका आधारमा, बारका आधारमा शुभ काम र अशुभ काम हुन्छन्, ती कुरा विचार गरेर काम गर्न सक्नुभयो भने तपाईँका जीवनमा राम्रै कुरा मात्रै आइपर्छन्। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सबैका लागि, सबै धर्म, समुदाय, जात जातिका लागि तपाईँले आफूले पूजा गर्ने कुनै मठ, मन्दिर, चैत्य, गुम्बा छ भने पूर्व दिशापट्टि जानु, परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो तरिकाले गर्नु। अनि त्यहाँ पूजा गर्ने किसिमका कुनै बोट बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी काम पनि काम हुन्। यी हतियारले अन्यत्रतिर बाधा व्यवधान नगरून् भन्नका लागि यी काम साइड जुराएर हेरेर गर्ने गरियो भने राम्रो हुन्छ। आजका लागि हामीले विशेष कुरा भन्दैछौँ। तपाईँ कुनै जग्गा किन्न खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ वा डेरामा बस्न सर्न खोज्दै हुनुहुन्छ भने विचार गर्नुहोला, जाँदै नजानुहोला, किन्दै नकिन्नुहोला। गनाइरहने, कुनै एक किसिमको गन्ध आइरहने खालको वा कुनै एक किसिमको आवाज आइरहने खालको, टाटा टुटु आइरहने वा खोलाको वा झरनाको केही आवाज आइरहने वा शङ्ख घण्ट बजिरहने खालको निरन्तरको आवाज, निरन्तरको गनाउने ठाउँमा जानुभयो भने विचार गर्नुहोस्, तपाईँ त्यहाँ जानुभयो, पुग्नुभयो वा बसिरहनु भएको छ भने तपाईँको घरमा एउटा न एउटा मान्छेलाई एउटा न एउटा रोग जिन्दगीमा छोड्नेवाला छैन। रोगले जीवनभर त्यहाँ बसुन्जेल छोड्नेवाला छैन। एउटा निको हुन्छ, अर्को बिरामी हुन्छ, अर्को निको हुन्छ, अर्को बिरामी हुन्छ। स्वास्थ्यमा जीवनभर त्यहाँ बसुन्जेल तपाईँलाई दिमाग खराब गरिदिन्छ यसले। यस अर्थमा यस्तो किसिमको ठाउँमा नजानुहोला। यसले रोगसँग लड्न सक्ने क्षमतालाई ह्रास गरिदिन्छ। गर्छ के हो, केही दिन तपाईँ त्यहाँ गएर बसेपछि गनाउने ठाउँ छ भने गनाउने कुरा तपाईँलाई यादै हुन छोड्छ। अर्को तेस्रो मान्छे आउँदा मात्रै यो के हो, यतातिर गनाइरहेछ भन्छ, आफूलाई वास्तै हुँदैन। किनभने त्यो गन्ध गर्ने यन्त्रले दिमागमा सूचना पठाउनै छोडिदियो वा कुनै एक किसिमको आवाज आइरहन्छ भने सुन्ने यन्त्रले दिमागमा यहाँ आवाज आयो भन्ने कुरा पठाउनै छोडिदियो, व्यवस्था गरिदियो। अब त्यसो भइसकेपछि यन्त्रले व्यवस्था गर्नु भनेको तपाईँको स्वास्थ्यमा, तपाईँको रोगसँग लड्न सक्ने क्षमतामा दोष गरो, ठुलो दोष गरो। यो सामान्य दोष होइन, अत्यन्त ठुलो दोष गरो। यस अर्थमा तपाईँ विशेष सावधान हुनुहोला। त्यस्तो अवस्था छ भने त्यसलाई छिटोभन्दा छिटो कसरी हुन्छ कम गर्ने, ढोका लगाएर हुन्छ कि मजाले साउन्ड प्रुफ गरेर हुन्छ कि मजाले गन्धहरू नआउने गरी बनाउनुहुन्छ, कसरी हुन्छ गर्नुहोला। एक, किन्दै नकिन्नुहोला, सर्दै नसर्नुहोला। त्यस्ता घर, त्यस्ता जग्गा एकदम वास्तुले ठुलोभन्दा ठुलो दोष हो। अर्को कुरा, बसुन्जेल तपाईँले हरेक दिन त्यहाँनिर धुप लगाउनुहोला। गनाउने ठाउँमा मजाको मग मग बास्ना आउने धुपको प्रयोग गर्नुहोला त्यहाँ घरमा। र आवाजलाई व्यवस्थापन गर्नका लागि मजाले झ्याल ढोकालाई व्यवस्थापन गर्नुहोला, आवाज आउँदै नआउने बनाउन सक्नुहुन्छ केही समयका लागि। यो कुराकानी हो। व्यापार गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, यो ठुलो दोष हो, ठुलै तरिकाले सोच्नुहोला र योग्य वास्तुशास्त्रीलाई बोलाएर हेराएर त्यसमा के छ कसो छ हेरेर बुझेर अनि उपचार खोज्नुहोला। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।